प्रधानमन्त्री बालेनले नरुचाएका अर्थमन्त्री वाग्लेसँग दुसितमा लामो छलफल गरेर निस्किए राजसभा सभापति रवि लामिछाने। काङ्ग्रेस, एमाले र नेकपाले 10 वर्षसम्म गर्न नसकेको काम एक वर्षमै सकाउँछु, कानुन मन्त्री सोभिता गौतमको आक्रमक गर्जन। बालेन बसेको रिसोर्टमा ठूलो विवाद, सूचना चुहेको आरोप पछाडि 4 कर्मचारी हटाइए। संसद र फेसबुक दुवै उस्तै लाग्न थाल्यो, हर्क साम्पाङको आरोप। प्रजातन्त्र तलमाथि हुने कुरा स्वीकार्य हुन्न, लड्नु पर्ने ठाउँमा लड्न तागत राख्दछ काङ्ग्रेसले भन्दै गगन थापाले दिए चेतावनी। लुम्बिनीमा तत्काल सरकार सुरक्षित, काठमाडौँ जाँदै मुख्यमन्त्री चेतना आचार्य। प्रधानमन्त्री बालेन केही मन्त्री हटाउने जोड घटाउमा लागेका हुन् कि के हो त? यस विषयमा विशेष जानकारी। ज्ञानेन्द्र शाहीलाई खगेन्द्रको काउन्टर, भारत गएर आधा सिए, जापान गएर आधा पिए भन्दै दिए यस्तो प्रतिक्रिया। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 9 जना व्यक्ति परे पक्राउ। पार्टी एकताका लागि काङ्ग्रेस संस्थापन इतर समूहद्वारा 5 बुँदे प्रस्ताव गरियो सार्वजनिक। माधव नेपाल बिमारी, प्रचण्ड र गगनको भेटवार्ता पनि रोकियो। यी कुराले बालेनले सोडिमलाई आफ्नो टिममा राख्न नचाहेको भन्दै यी नेताले दिए प्रतिक्रिया। देउबा पक्षीय नेतालाई चन्द्र भण्डारीले भने डेरा खोज्दै हिँड्ने होइन, सानेपामा गएर बहस गर्नुहोस् भन्दै दिए प्रतिक्रिया। बालेन सरकारको जग नै मान्छे मार्ने, मराउने र षड्यन्त्र गर्ने हो भन्दै केपी शर्मा ओलीले दिए चेतावनी। ओलीले भने सबै विदेश गए भनेर पोहोर यति बेला उधुम हल्ला थियो, अहिले सबै चुपचाप छन्। महँगी र कालो बजारी नियन्त्रण गर्न देउबा समूहले गरायो सरकारलाई ध्यान आकर्षण। माधव नेपाल परी बिमारी, प्रचण्ड र गगनको भेटवार्ता पनि रोकियो। जापानमा कुटपिट भएर अस्पताल भर्ना भएको हल्ला फैलिएपछि झोकिए सांसद ज्ञानेन्द्र शाही। पासपोर्ट ठेक्का प्रकरणमा सरकारले अख्तियारलाई तर्साएर पङ्गु बनाएको गगन थापाको आरोप। ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा। पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयानक दुरुपयोग। शिक्षा मन्त्रीलाई चितवनमा कालो झण्डा र कालै बेलुनले गरियो स्वागत। ज्ञानेन्द्र शाहीको आक्रोशपूर्ण अभिव्यक्तिबारे मिराज ढुङ्गाना मान्छे हो, भावना विस्फोट हुन्छ भन्दै दिए प्रतिक्रिया। सुशासनलाई केन्द्रमा राखेर संविधान संशोधन गर्नुपर्ने आवश्यकता रहेको गगन थापाको तर्क। 5 मन्त्रीको पद धरापमा अर्थमन्त्रीलाई तुरुन्त हटाउन रविमाथि बालेनको दबाव। एमाले अध्यक्ष ओलीले भने नेपालको राजनीति दिशाहीन ढंगले चलिरहेको छ। नयाँ पुस्ताको चाहनालाई सम्बोधन गर्ने गरी आर्थिक क्रियाकलापमा अगाडि बढाउन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। गुणस्तरीय पूर्वाधार निर्माणमा इन्जिनियर्सको भूमिका महत्त्वपूर्ण रहने मन्त्री श्रेष्ठको भनाई। काङ्ग्रेसलाई नेकपाको सन्देश, एमालेसँगको गठबन्धन औपचारिक रूपमा फुटेपछि मात्रै सत्ता सहकार्य अगाडि बढ्छ। सुकुम्बासीलाई सम्बन्धित जिल्लामै व्यवस्थापन गर्ने सरकारको योजना। लागु औषध कारोबारी पक्राउ गर्न प्रहरीले चलायो गोली, भारतीय नागरिक भए घाइते। सरकारभित्र किचलोका बीचमा रिसोर्टमा रवि र सोडियमको वार्ता, धेरै पछि भयो यस्तो महत्त्वपूर्ण फैसला। मुलुकको भविष्य युवाहरूको सोच, ऊर्जा र क्षमतामा निर्भर हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 4 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 20 तारिक साउन शुक्ल षष्ठी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाह बालेनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई हटाउन खोजेको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व तहसम्म पुगेको छ। यसले राजसभाभित्र बिस्तारै नयाँ र गम्भीर विवाद सिर्जना गरिरहेको छ। बालेनले अर्थमन्त्री वाग्लेलाई हटाउने अन्तिम कसरत गरेपछि शनिबारदेखि सभापति रवि लामिछाने र उपसभापति समेत रहेका अर्थमन्त्री काभ्रेको धुलीखेल स्थित दूषित थानी रिसोर्टमा छलफलमा जुटेका छन्। शनिबार अबेर मात्रै उनीहरू लामो छलफल पछाडि रिसोर्टबाट काठमाडौँ फर्किएका छन्। यद्यपि उनीहरूबीच के छलफल भयो भन्ने विषयमा भने अहिलेसम्म दुवै पक्षले बताइसकेको छैन। तर प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्ध चिसिँदै गएको विषयसँग उनीहरूबीच गोप्य छलफल भएको समेत जानकारी प्राप्त भएको छ। मूलत प्रधानमन्त्री बालेनले सरकारको पुरै टिम आफू अनुकूलको बनाउन चाहेका थिए। बालेनको टिममा प्युठानका डाक्टर सुशान्त वैदिक र रामेछापका डाक्टर कृष्ण हरि बुढाथोकी मध्ये एकलाई अर्थमन्त्री बनाउने विषयमा छलफल चलेको थियो। जसमध्ये अहिले डाक्टर बुढाथोकीले प्रतिनिधि सभाको अन्तर्गत अर्थ समितिको सभापतिको जिम्मेवारी सम्हालेका छन्। डाक्टर वैदिकले प्रधानमन्त्रीको छाया अर्थमन्त्रीको भूमिका बालुवाटारमा निर्वाह गरिरहेको चर्चा हुने गरेको छ। फागुन 21 गतेको चुनावी अभियानकै क्रममा सभापति रवि लामिछानेले नयाँ सरकारको अर्थमन्त्रीका रूपमा डाक्टर वाग्लेलाई वचन दिइसकेकाले प्रधानमन्त्रीले उनलाई अटाउनै पर्ने अवस्था सिर्जना भएको निकट स्थलका नेताहरू बताउँदै आइरहेका छन्। अर्थमन्त्री बनिसकेपछि पनि सरकारको नीति तथा कार्यक्रम तयार गर्नेदेखि बजेट निर्माणसम्म पनि प्रधानमन्त्री बालेन र अर्थमन्त्री डाक्टर वाग्लेबीच घनीभूत छलफल भएन। त्यस पछाडि मात्रै उनीहरूबीच दूरी बढ्न थालेको समेत जानकारी प्राप्त भएको थियो। त्यति मात्रै नभएर चालु आर्थिक वर्षको बजेट पनि प्रधानमन्त्री कार्यालयबाट आउँछ वा अर्थ मन्त्रालयबाट आउँछ भन्ने विषय समेत निकै लामो समय चर्चाको विषय बनेको थियो। त्यसभन्दा अगाडि सरकार बने लगतै प्रधानमन्त्री शाहले सबै प्रदेशका सांसदसँग भिन्न भिन्नै छलफल गरेका थिए। तर उक्त छलफलमा अर्थमन्त्री वाग्लेलाई भने सहभागी गराएका थिएनन्। त्यस्तै बजेट लेखन प्रक्रिया सुरु भएपछि प्रधानमन्त्री कार्यालयले भिन्नै वेब पोर्टल निर्माण गरेर आम मानिसले दिन मिल्ने गरी बजेटको सुझाव समेत माग गरेको थियो। जुन प्रकारको अभ्यास यस अगाडि हुने गरेको थिएन, जसले पनि प्रधानमन्त्री र अर्थमन्त्री बीचमा नीति तथा कार्यक्रमदेखि नै बजेटमा सामान्यता समेत देखिएको बताइएको थियो। बजेट गत जेठ 15 गते आयो, तर बजेटको प्रधानमन्त्री शाहले काठमाडौँको मेयर हुँदादेखि नै चुनावी भाषणमा शिक्षा, स्वास्थ्य, कृषि लगायतको क्षेत्रलाई सम्बोधन गर्ने गरी कार्यक्रम समेटिएका थिए। तर बजेटले मध्यम वर्गलाई सम्बोधन गर्ने भन्दै कर्मचारीको अत्यधिक तलब वृद्धि गर्ने र करको दायरा बढाउने काम गरेको थियो, जसको आलोचना अहिले चौतर्फी रूपमा भइरहेको छ। शिक्षा स्वास्थ्यदेखि राइडिङमा समेत कर थोपरेपछि आलोचना पनि बढ्दै गइरहेको छ। आर्थिक विधेयक मार्फत गरिएको करका दायरा र दर हेरफेर अनि बीवाईडी गाडी आयातको विषयमा पनि लिएर जेठ 15 गते नै चौतर्फी विवाद हुन थालेको थियो। विशेष गरी बीवाईडीको विषयमा प्रधानमन्त्रीले अर्थमन्त्रीलाई समेत बाइपास गरेका थिए। उनले अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि सम्मिलित संयुक्त छानबिन समिति गठन गरेका थिए। यद्यपि छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरी 700 बढी बीवाईडी गाडी भन्सारबाट छुट्याइएको थियो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा बजेट पारित भएपछि प्रधानमन्त्री शाह र अर्थमन्त्री डाक्टर वाग्लेबीचको सम्बन्ध फेरि पनि चिसिँदै गएको स्पष्ट देखिएको छ। शाहको नेतृत्वमा सरकार बने लगतै सरकारले सुशासन स्थापित गर्ने विषयमा प्राथमिकतामा रहेको भन्दै निकै ठूलो स्वर पनि बन्दै आइरहेको थियो। यसबीचमा राजनीतिक दलका नेतादेखि केही ठूला व्यापारीमाथि अनुसन्धान र मुद्दा पनि चलाइएको थियो। तर देशका आन्तरिक लगानीको वातावरण, विदेशी लगानी, पुँजी बजार लगायतको क्षेत्रमा भने कुनै पनि सुधार हुन सकेन। यही बीचमा असार 28 गते पार्टी सभापति लामिछाने र प्रधानमन्त्री शाहबीच सभापति लामिछानेकै निवासमा करिब 5 घण्टा छलफल भएको थियो। जुन छलफलमा पार्टीको महाधिवेशन, पार्टीको पदपूर्ति, सुकुम्बासीको व्यवस्थापन, अर्थमन्त्री लगायतका मन्त्री परिषद र समसामयिक विषयमा छलफल भएको निकट स्थल स्रोतले बताउँदै आइरहेको छ। यही बीचमा केही दिन यता आर्थिक तथा व्यावसायिक क्षेत्रका व्यक्ति र संस्थाहरूसँग प्रधानमन्त्री एक्लैले श्रृङ्खलाबद्ध भेटघाट गरेका छन्। जुन भेटमा सम्बन्धित विषयको तालुकेदार मन्त्रालयको नेतृत्व वा अर्थमन्त्रीलाई सहभागी गराइएन। बरु बालेनले व्यापारिक समेत रहेका सांसद विदेशी राणालाई प्राथमिकतामा दिएका थिए। विदेशीकै पहलमा व्यापारी भेटेका बालेनले अर्थमन्त्री वाग्लेलाई सहभागी गराएका छैनन्। त्यति मात्रै नभएर गभर्नर डाक्टर विश्व पौडेलसँग समेत अर्थमन्त्री वाग्लेलाई जानकारी नदिई प्रधानमन्त्री बालेनले भेटघाट गरेका छन्, जसले अर्थमन्त्री वाग्लेको भूमिकामाथि नै सार्वजनिक प्रश्न उठ्ने स्थिति बनेको छ। त्यस पछाडि शनिबारदेखि आइतबारसम्म पार्टी सभापति लामिछानेसँग अर्थमन्त्री वाग्लेले आफ्नै लगानीमा दूषित ठान्ने रिसोर्टमा घनीभूत छलफल गरेका छन्। जुन छलफलले डाक्टर वाग्लेलाई अर्थमन्त्रीको भूमिकामा कायम राख्न सक्छ वा सक्दैन चासोको विषय पनि बनेको धेरै नेताहरूले बताउँदै आइरहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राजसभा समर्थकहरूप्रति दिएको आक्रोशित अभिव्यक्तिको जेनजी अभियन्ता मीरा ढुङ्गानाले बचाउ गरेका छन्। लोकतन्त्र, वाक स्वतन्त्रता र पदीय मर्यादाको विषयमा चर्चा गर्दै उनले शाहीको प्रतिक्रियालाई स्वाभाविक मानेका छन्। सार्वजनिक पदमा बसेका व्यक्तिले जनताको जायज आलोचना सुधारात्मक तरिकाले लिनुपर्ने भए पनि आधारहीन आरोपहरू लाग्दा कहिलेकाहीँ संयम गुम्नु स्वाभाविक भएको उनले तर्क गरेका छन्। ढुङ्गानाले फेसबुकमा लेखेका छन्, म आफू लोकतन्त्रलाई एकदमै मान्ने मान्छे हुँ। म पदमा हुँदा मर्यादामा बस्नुपर्छ भन्ने मान्छे हुँ। जनताको प्रतिनिधि हुँदा र नेता भएपछि जनताको जायज गालीलाई सुधार उन्मुख तरिकाले लिनुपर्छ भन्ने मान्छे हुँ। तर अन्त्यमा म एउटा मान्छे पनि हुँ। राप्रपाका माननीय शाहीले आफ्नो लाइभमा आएर आधारहीन कुराहरूको प्रतिवाद गर्दा दिएको प्रतिक्रियालाई सधैँका लागि सही मान्न नसकिए पनि यसपटकलाई त्यसलाई अन्यथा लिन नहुने ढुङ्गानाको भनाइ समेत रहेको छ। उनले अगाडि भनेका छन्, राप्रपाका मान्यज्यूले जस्तो प्रतिक्रिया आफ्नो लाइभमा आफू विरुद्ध आएको आधारहीन कुराहरूको जवाफमा दिनुभयो, सायद सधैँ यस्तो कुरा सुहाउँदो नहोला, तर उहाँको जस्तो प्रतिक्रिया आयो यसपालिमा म यसलाई अन्यथा लिँदिनँ। सामाजिक सञ्जालको प्रकृति र अन्य त्यहाँ आउने टिप्पणीहरूले मानिसलाई शान्त रहन कठिन बनाउने उल्लेख गर्दै उनले थपेका छन्, मान्छे हो, कहिलेकाहीँ भावना विस्फोट हुन्छ। विस्फोट नहुने खालको प्रतिक्रिया दिन सायद सामाजिक सञ्जालले कमै अवसर दिन्छ, उनले अगाडि थपेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुशासन प्रवर्धनको निम्ति संविधान संशोधन आवश्यक रहेको बताएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामा कुनै पनि किसिमको सम्झौता मान्य नहुने प्रश्न पारेका छन्। समावेशितालाई अन्य व्यापक र सुदृढ बनाउने विषयमा हाम्रो पूर्ण समर्थन रहने, तर यसलाई सङ्कुचित पार्ने, नागरिकको प्राप्त गरेका अधिकारहरू कटौती गर्ने कार्य काङ्ग्रेसलाई स्वीकार्य नहुने उनले स्पष्ट पारेका छन्। संविधानका अन्य पक्षहरूमा भने छलफल र परिमार्जन गर्न सकिने उनको भनाइ समेत रहेको छ। विशेष गरी शासकीय स्वरूपको विषयमा भइरहेको बहसप्रति सङ्केत गर्दै उनले यसमा खुल्ला छलफल गर्न काङ्ग्रेस तयार रहेको समेत जानकारी दिएका छन्। पछिल्लो समय सडक र विभिन्न राजनीतिक वृत्तमा चर्चामा रहेको प्रत्यक्ष निर्वाचित कार्यकारी मागका सन्दर्भमा उनले आफ्नो अनुभवका आधारमा यस विषयमा विमर्श गर्न सकिने बताएका छन्। थापाले भने सुशासनको दृष्टिकोणबाट पनि संविधान संशोधन आवश्यक छ। यस विषयमा नेपाली काङ्ग्रेस स्पष्ट छ। लोकतन्त्र कमजोर बनाउने वा लोकतान्त्रिक मूल्यमा सम्झौता गर्ने कुनै पनि प्रस्ताव हामीलाई स्वीकार्य छैन। समावेशितालाई थप सुदृढ बनाउने विषय पनि स्वीकार्य छ, तर त्यसलाई सङ्कुचित गर्ने र नागरिकको प्राप्त अधिकार कटौती गर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने उनले अगाडि थपेका छन्। उनले अगाडि भने संविधान संशोधनको बहसले शासकीय स्वरूपको विषय पनि उठाउँछ। अहिले विशेष गरी युवा पुस्ताहरूमाझ प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा बहस भइरहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि समय समयमा यो विषय उठाउँदै आएका छन्। यसबारे मेरो अनुभवका आधारमा पनि केही धारणा राख्न चाहन्छु, उनले अगाडि थपेका छन्। थापाले नौजवान पुस्ता वा नयाँ राजनीतिक शक्तिहरूले उठाउँदै आएका शासकीय स्वरूप परिवर्तनका मागहरूलाई सम्बोधन गर्दै राष्ट्रिय आवश्यकता र जनचाहना अनुसार नै विषयमा साझा निष्कर्षमा पुग्न सकिने समेत उनले तर्क गरेका थिए। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले मुलुकमा परिभाषाविहीन, दिशाविहीन, नीतिविहीन र स्थितिविहीन राजनीतिक भइरहेको तर्क गरेका छन्। आइतबार सांसदहरूलाई प्रशिक्षण दिँदै उनले प्रजातन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक कानुन संसदीय बाटाहरू भए पनि अहिले बनेको सरकारको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गराउनेबाट सुरु भएको आरोप लगाएका छन्। खास गरी ओलीले भने अहिलेको राजनीतिक परिभाषाविहीन राजनीति चलेको छ। दिशाविहीन राजनीति, नीतिविहीन राजनीति, स्थितिविहीन राजनीति, यस ढङ्गले राजनीति चलिरहेको छ। लोकतन्त्रमा सरकार परिवर्तनका लागि संवैधानिक कानुनी संसदीय बाटाहरू हुन्छन्। हिंसा, आगजनी, तोडफोड, कब्जा, असंवैधानिक जस्ता कुराहरू हुँदैनन्। अहिले बनेको सरकार यसको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गराउनेबाट सुरु भएको उनले तर्क गरेका छन्। लोकप्रियताको नाममा पपुलिजमको भद्दा अभ्यास गरिरहेको ओलीले टिप्पणी समेत गरेका छन्। उनले भने त्यहाँ प्रश्न पपुलिजमको मात्र होइन, पपुलिजमको कुरा मात्र भए पपुलिजम ढङ्गले आफूलाई लोकप्रिय बनाउने प्रयास गर्नु, त्योभन्दा अगाडि पपुलिस्ट हुने भद्दा प्रयास पनि भइरहेको छ। ओलीले सामाजिक सञ्जाल दर्ता, उत्तरदायित्व र जवाबदेहिताको अभावका कारणले निराधार तथा असत्य सूचना फैलाएर समाजमा भ्रम सिर्जना गर्ने प्रवृत्ति बढेको बताएका छन्। उनले लोकप्रियता हासिल गर्ने नाममा पपुलिजमको भद्दा अभ्यास भइरहेको उल्लेख गर्दै त्यसले समाज र राजनीतिक वृत्तमा एउटा फरक किसिमको मत बढाइरहेको स्पष्ट पारेका छन्। यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीका पुराना र शीर्ष नेताहरूलाई पार्टी कार्यालय सानेपामा आएर नयाँ पुस्तासँग विचार विमर्श गर्न आह्वान गरेका छन्। प्रजातान्त्रिक विचार समाजले पोखरामा आयोजित गरेको संविधान संशोधन सुझाव विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले पार्टीलाई एकताबद्ध बनाउन सुझाव समेत दिएका छन्। मेरा आदरणीय मेरा पुराना नेताहरू यही हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, अब नेताले डेरा खोज्दै हिँड्ने होइन, सानेपामा आएर बसेर युवा नेताहरूसँग छलफल गर्ने हो। उनले भने तपाईहरूको अनुभव र युवाहरूको ऊर्जा मिलेर मात्रै पार्टी र देशलाई सही दिशामा डोर्याउन सकिन्छ, उनले अगाडि थपेका छन्। पछिल्लो समय निवर्तमान सभापति शेरबहादुर देउवा निकटका नेताहरूले छुट्टै भेला छलफल गर्ने गरिरहेका छन्। उक्त पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेको छ। यही सन्दर्भमा लक्षित गर्दै भण्डारीले असन्तुष्टिहरूलाई पार्टीको संस्थासँग फोरमभित्रै समाधान गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेता भण्डारीले संविधान संशोधन गर्दा प्राप्त उपलब्धि गुम्न नदिन सचेत हुनुपर्ने बताएका छन्। दुई तीनवटा कुराहरू हटाइयो भने यो संविधान नै मर्छ। उनले भने एउटा सङ्घीयता, एउटा गणतन्त्र र अर्को चाहिँ समानुपातिक समावेशिताका कुराहरू हुन्। मूलभूत कुराहरू यिनीहरू हुन् जसलाई जोगाउनु पर्ने हुन्छ। संविधानका सबै विषय एकैपटक हात हाल्ने नहुने उनको भनाइ समेत रहेको छ। संविधान कार्यान्वयनका क्रममा देखिएका व्यावहारिक कठिनाई र खर्चिलो संरचनाका बारेमा पनि पुनर्विचार गर्नुपर्ने उनले बताएका छन्। भण्डारीले प्रदेश संरचना खारेज गर्नुभन्दा पनि त्यसलाई कम खर्चिलो र चुस्त बनाउन मन्त्रालय तथा सांसदको सङ्ख्या घटाउनु पर्ने सुझाव दिएका छन्। उनले समानुपातिक समावेशी सिद्धान्तलाई कायम राख्दै निर्वाचन प्रणालीमा पनि सुधार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। हामीले समानुपातिक प्रणाली लिएर आयौँ, तर त्यसको सही अभ्यास हुन सकेन। हामीले गोजीमा मान्छे नातागोताको मात्रै छान्ने प्रविधिले गर्दा यो प्रणालीप्रति नै वितृष्णा पैदा भएको छ। यस अगाडि त्यसैले संविधान संशोधन गर्दा त्यस्ता कमी कमजोरीहरूलाई सच्याएर पूर्ण लोकतान्त्रिक र जनमुखी बनाउनुपर्छ उनले भनेका छन्। भण्डारीले आगामी चुनावमा काङ्ग्रेसले एक्लै बहुमत ल्याउने गरी तयारी गर्नुपर्ने र त्यस पछाडि मात्रै देशमा स्थिरता र विकास सम्भव हुने दावी समेत गरेका थिए। यस्तै ऊर्जा जलस्रोत सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले इन्जिनियरिङलाई केवल एउटा पेसा मात्र नभई राष्ट्र निर्माणको अभियानका रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। 64औं इन्जिनियर्स दिवसका अवसरमा नेपाल इन्जिनियर्स एसोसिएसनले आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले सडक, पुल, जलविद्युत, प्रशासन लाइन, सिँचाइ, खानेपानी, भवन र सूचना प्रविधि सहितका पूर्वाधार विकासले नेपालको आर्थिक र सामाजिक रूपान्तरण महत्त्वपूर्ण योगदान पुर्याएको बताउँदै आधुनिक दिगो र गुणस्तरीय पूर्वाधार निर्माण मार्फत देशको समृद्धिको आधार तयार गर्ने जिम्मेवारी इन्जिनियरहरूको काँधमा रहेको बताएका छन्। उनले सरकारले जलविद्युत उत्पादन विस्तार, प्रसारण, सञ्जाल सुदृढीकरण, सिँचाइ प्रणाली आधुनिकीकरण, नवीकरण ऊर्जाको विकास, डिजिटल पूर्वाधार विस्तार तथा जलवायु अनुकूल विकासलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले अब विकास आयोजनाको सफलता बजेट खर्चका आधारमा मात्र नभई समयमै सम्पन्न हुने, गुणस्तर कायम हुने लगायतका अनुशासनमा रहने, नागरिकको प्रत्यक्ष लाभ प्राप्त गर्ने, परिणामका आधारमा मूल्याङ्कन गरिने स्पष्ट पारेका छन्। त्यसका लागि इन्जिनियर्सहरूबाट उच्च व्यावसायिक क्षमता र दक्षता, नैतिकता, पारदर्शिता र नवप्रवर्तनशील सोच आवश्यकता रहेको उनले स्पष्ट पारेका थिए। ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरणको प्रमुख आधार बन्दै गएको उल्लेख गर्दै उनले जलविद्युत उत्पादन, क्षेत्रीय विद्युत व्यापार तथा आधुनिक प्रविधिको प्रयोगमा दक्ष इन्जिनियर्सको भूमिका अझ महत्त्वपूर्ण रहने विश्वास व्यक्त गरेका छन्। मन्त्री श्रेष्ठले पूर्वाधार विकासलाई केवल कङ्क्रिट र फलामको संरचनामा सीमित गर्न नहुने उल्लेख गर्दै यसले उत्पादन, रोजगारी, सामाजिक न्याय र नागरिकको जनस्तर सुधारमा प्रत्यक्ष योगदान पुर्याउने बताएका छन्। उनले सम्पूर्ण इन्जिनियर्सहरूलाई व्यावसायिक इमान्दारी, गुणस्तरीय, राष्ट्रिय हितलाई सर्वोपरि राख्दै देशको समृद्धिका लागि अझ जिम्मेवार र सृजनशील भएर काम गर्न सबैलाई आग्रह समेत गरेका थिए।